नमस्कार, म अम्बिका बस्नेत। तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो अफिसियल च्यानल रेडियो भरोसा। आज हामी हेटौँडा उपमहानगरपालिका 14 का वडा अध्यक्ष दिपक खड्काज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर हजुरलाई हाम्रो रेडियो भरोसामा।
धन्यवाद।
सर, आर्थिक वर्ष लागे यता बजेटको विनियोजन भइसकेको छ र रातो किताब निक्लिन बाँकी रहेको छ। हजुरहरूले योजना कस्ता योजनाहरू बनाउनु भएको छ अहिले?
यो हामीले अब यो उमा वडाको धेरै विभिन्न किसिमका उमा चाहिँ विनियोजन गरेका छौँ। त्यसमा विशेष गरेर हामीले अहिले पर्यटन, कृषि र भौतिक पूर्वाधार, यो बाटो निर्माणहरू, खानेपानी लगायत शिक्षामा हामी सबै यो हुनपर्ने सबै क्याटेगोरीमा हामीले छुट्याएका छौँ।
मेन चाहिँ केलाई आधारित गर्नुभएको छ?
मेन अब अहिले हामीले गरेको भने कृषिलाई हामीले प्रायोरिटी दिइरहेका छौँ। कृषिको चाहिँ हामीले यो टनेल खेतीलाई चाहिँ एक घर एक टनेल भनेर चाहिँ कृषिको लागि चाहिँ हामीले फोकस गरेका छौँ बढी।
यसको लागि कति जति बजेट विनियोजन गर्नुभयो?
हामीले यसको लागि अहिले हामी यो सहकार्यमा गरिरहेका छौँ। यसको लागि हामीले अहिले पहिलो पालि हामीले 5 लाख, यसपालि 10 लाख रुपियाँ, क्रमशः अर्कोपल्ट 20 लाख, यसो गरेर चाहिँ 5 वर्षमा चाहिँ एक घर एक टनेल भन्ने हिसाबले चाहिँ हामीले त्यो लक्ष्य लिएर काम गरिरहेका छौँ।
कस्ता कस्ता बिरुवाहरूलाई प्राथमिकता दिने गरेको छ यो वडा?
बिरुवा भनेको अब हामीले बिरुवा भन्दा पनि यो कृषिको यो तरकारी खेतीलाई बढी फोकस गरेका छौँ अहिले घरायसी उमा, र अरू बिरुवाहरूमा चाहिँ अरू अरू विभिन्न जातका बिरुवाहरू, यो घाँसका बिरुवाहरू, अरू प्रजातिका बिरुवाहरू पनि ल्याएर हामीले रोपिरहेका छौँ।
यो एरिया भनेको त अब मकै, गहुँ यसमा धेरै प्रख्यात रहेको छ। यसलाई चाहिँ बचाउनको लागि के गर्नुहुन्छ?
होइन, यसको लागि मकै र कोदो हो।
कोदो।
यो अब यो हाम्रो यो परापूर्वकालदेखि नै चलिआएको यो खेती चलिरहेछ। यसको लागि जोगाउन खासै अब कृषकले अब जुन खेतीबाट उत्पादन हुन्छ त्यसलाई नै एउटा बिउको रूपमा लिएर कोदोको पनि त्यही अनुसारले कोदोको बिउ पनि त्यसरी आफूले सञ्चय गरेर त्यसरी नै चलिरहेछ।
शिक्षालाई चाहिँ कतिको प्राथमिकता दिनुभएको छ? बालबालिकाको क्षेत्रमा र युवाको क्षेत्रलाई कसरी हेरिरहनु भएको छ?
अब यो विशेष गरेर अब अलिकति हामी युवा वडा अध्यक्ष भएको नाताले युवालाई त बढी फोकस छ। त्यही कारणले नै अहिले हामीले खेलकुदको लागि चाहिँ धेरै नै बजेट विनियोजन गरेर हामीले एउटा मयुर धाममा बहुउद्देश्य कभर्ड हल, त्यसै गरेर नयाँ बस्तीमा बक्सिङ कभर्ड हल, कालोपानीमा केकुसिन कराटेको कभर्ड हल र चारवटै गाउँमा चाहिँ हामीले चारवटै फुटबल ग्राउन्ड र अरू भलिबल लगायत सम्पूर्ण खेलमा चाहिँ हामीले लगानी बढी गरेका छौँ।
खेलकुदको भन्नुभयो, खेलकुदमा टोल विकासहरूलाई सम्मिलन गरेर गर्नुहुन्छ कि?
होइन, टोल विकास भन्दा नि हाम्रो डोजो नै छ। यो टाइकान्डोको डोजो या मयुर धाममा कम्तीमा नि 150-200 जना विद्यार्थीहरूले सिक्छन्, भाइ बहिनीहरूले। उहाँ कालोपानीमा केकुसिन कराटेमा पनि 100-150 मान्छेले, 100-150 भाइ बहिनीहरूले सिकिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी यो एउटा तमाङ बस्तीको ऊ भएर अलिकति खेलकुदमा चाहिँ अलिकति प्रायोरिटी दिँदाखेरि फुटबल खेलमा लगायत हरेक खेलमा चाहिँ अलिकति आँटी जनशक्तिहरू भएको कारणले चाहिँ हामीले अलिकति खेलकुदमै बढी फोकस गरेर खेलकुदले 14 नम्बर वडाले यो मकवानपुर जिल्लालाई र राष्ट्रलाई चिनाउने हाम्रो ऊ छ।
खेलकुदलाई नै अझ आकर्षित बनाउनको लागि कस्ता कदमहरू चाल्नुहुन्छ?
त्यही कदम भन्ने मैले अब जस्तै खेलकुदलाई व्यवस्थित गर्नको लागि इन्डोर गेम खेलाउने कबडहरू बनाइरहेछौँ। फुटबलको लागि इन्गेज गर्नको लागि हामीले गाउँ गाउँमा चाहिँ हामीले के अरे ग्राउन्ड बनाइरहेछौँ। र
मेरो भन्नुको अर्थ रहेको थियो कि अब बजेट विनियोजन गरेर युवाहरूलाई आकर्षित गर्नको लागि अब र प्राइजहरू हुन्छ, प्राइज मनी, प्राइज जस्तो अहिले त प्राइज मनीको मात्रै जाने गरेका छन् युवा पनि, मेडलहरू।
होइन, अब प्राइज मनी भने त्यो त अब त्यो सधैँभरि दैनिकी हुने कुरा भयो। त्यो प्राइज मनीहरू भन्ने जस्तो कुराहरू यो खेल फुटबललाई मात्रै तपाईँले अलिक बढी फोकस गर्नुभयो होला। तर मैले समग्र यो 14 नम्बर वडाले समग्र खेललाई नै हामीले समेटेर लगिरहेको छौँ। जस्तै मैले भने अघि टाइकान्डो, भलिबलमा हामी फर्स्ट भएको पहिलो वर्ष नै उपमेयर कपमा फर्स्ट भएको यो वडा हो। भलिबललाई, अर्को कराटेलाई, फुटबललाई हरेक कुराहरूमा चाहिँ हामीले समेटेर चाहिँ लगिरहेको छौँ। यसमा
शिक्षाको क्षेत्रमा भन्नुपर्दा अहिले शिक्षाको अवस्था यस वडामा कस्तो रहेको छ?
शिक्षाको अवस्था भनेको अब हुन पनि जति छ त्यति राम्रो हुन नसके पनि यसलाई हामीले एकदम राम्रो बनाएर, जस्तै अहिले इङ्ग्लिस मिडियमहरूमा चाहिँ लाने स्कुलहरूलाई 4वटा स्कुल छ हाम्रो, भृकुटीमा, जनज्योतिमा, दिपज्योतिमा हाम्रो अहिले इङ्ग्लिस मिडियमहरूमा चलिरहेको छ र हाम्रो अर्को एउटा यहाँ बयलधापको स्कुल छ शुभ प्रभात, त्यहाँ पनि हामीले इङ्ग्लिस मिडियममा लाने र वडाबाट पनि अहिले यसपालि स्वयंसेवक टिचरहरू थपेर 4 जना चाहिँ स्वयंसेवक टिचर चाहिँ वडाले नै दिने गरेर चाहिँ हामीले वडाबाट बजेट विनियोजन गरेका छौँ र शिक्षाको लागि नि वडाबाट हुनपर्ने कामहरू भइरहेछ। तर मैले एउटा कुरा के भन्छु भने शिक्षाको लागि भनेर चाहिँ शिक्षकहरूले नै गर्नुपर्छ र विद्यालयका शिक्षकहरू, पढालेखा शिक्षकहरू र 365 दिनै उहाँ के अरे विद्यार्थी जति दिन स्कुल खुल्छ त्यति दिन चाहिँ विद्यार्थीहरूसित टिचरहरू हुनुहुन्छ र हामी एक दिन गएर त्यहाँ अनुगमन गर्दैमा र एक दिन गएर हेर्दैमा शिक्षाको गुणस्तर हामीले वडा अध्यक्षहरूले त्यो भन्नलाई त्यति सुहाउँदैन र स्कुलको सञ्चालन समिति, व्यवस्थापन समितिहरू बनाइरहेछौँ, व्यवस्था समितिहरू लागिरहनु भएको छ र हामीलाई आशा छ छिट्टै यो शिक्षामा पनि राम्रो रिजल्ट आउँछ हाम्रो 14 नम्बर वडाको।
फिल्ड भिजिटमा गइरहनु भएको छ।
फिल्ड भिजिटमा त अब हामी वर्षमा एक दुईचोटि अब गइरहेछौँ र म त्यसलाई खासै त्यस्तो विशेषता लिँदिनँ फिल्ड भिजिटलाई र अनुगमनलाई, किन भन्दा हामीले तह र तब्काहरू बनाइरहेछौँ। स्कुलमा को प्रशासन जस्तै प्रधानाध्यापक हुनुहुन्छ, स्कुल व्यवस्थापनको अध्यक्ष सदस्यहरू हुनुहुन्छ, टिम हुनुहुन्छ, हामीले उहाँहरूलाई जिम्मेवारी दिएपछि उहाँहरूको विश्वासमा उहाँहरूले हेरिरहनु भएको छ र हामी एक दिन गएर टिचरलाई गाली गरेर टिचरलाई निर्देशन दिएर मात्रै त्यो हुँदैन, आफैमा लगाव हुनुपर्छ र टिचरहरूले आफ्नै किसिमले राम्रोसँगले त्यो स्कुललाई कसरी पढाउने, आफूले पढाउने स्कुल भनेर लाग्नुपर्छ।
आर्थिक अवस्था कमजोर भएको परिवारले विद्यालय भर्ना गर्न नसक्ने, कपी कलम किन्न नसक्ने त्यस्तो परिवारलाई कसरी हेर्नु भएको छ, त्यस्तालाई हेर्नु भएको छ कि छैन?
होइन, जो 14 नम्बर वडामा त्यस्तो आर्थिक स्थिति कमजोर भएर पढ्न नपाउने भन्ने छैन। हामी आफै पनि खर्च गरेर हामीले आफैले पनि अभिभावकत्व लिएर हामीले त्यसरी पढाइरहेछौँ र यहाँ सायद आर्थिक स्थिति कमजोर भएर हामीले विभिन्न विधामा छात्रवृत्तिहरू दिइरहेछौँ र आर्थिक स्थिति कमजोर भएर पढ्न नपाएको विद्यार्थी सायद तपाईँहरू 14 नम्बर वडामा भेट्नुहुन्न।
अब यसैमा भन्नुपर्दाखेरि अब गाँजा चुरोट खाएर अहिले युवा जनशक्तिहरू धेरै बिग्रिरहेको छ। युवा जनशक्ति नै नभनौँ, अहिले त 10-12 वर्षको बच्चा नै चुरोट खाएर हिँड्ने यस्तो अवस्थालाई न्यूनीकरण गर्नको लागि के कदमहरू चाल्नु?
होइन, हामीले अहिले बाल मैत्रीमा राम्रो एकदम बाल मैत्रीलाई एक्टिभ बनाएको छौँ र जस्तै अब अहिले हाम्रो बाल मैत्री 14 वडा एकदम सक्रिय छ, नगरमै सबैभन्दा सक्रिय होला। यहाँ बाल यो लागु पदार्थ दुर्व्यसनी लगायतका अरू बाल विवाह लगायत अरू धेरै विभिन्न किसिममा चाहिँ बालकहरूलाई चाहिँ कसरी चाहिँ हामीले गर्ने र बाल श्रमलाई कसरी उन्मूलन गर्ने भन्ने कुरामा सम्पूर्णमा चाहिँ हामी बाल उबाट चाहिँ लागिरहेछौँ, बाल सङ्गठन मार्फतबाट लागिरहेछौँ र त्यही मार्फतबाट हामीले लागु पदार्थ लगायत सम्पूर्णमा चाहिँ नियन्त्रण गर्ने हामीले जमर्को गरिरहेछौँ।
अब वडामा सेवाग्राहीहरू आउनुहुन्छ, सेवाग्राहीहरूलाई कतिको सेवा दिइरहनु भएको छ, उहाँहरूले समयमा आएर समयमा पाउनु भएको छ कि छैन, उहाँहरूले चाहेको अनुसार भएको छ कि छैन?
यो कुरामा सेवा गरी भनेको हामी हाम्रो जनता हुन्, हामी जनताबाटै अनुमोदित भएर चुनिएर आएको हामी जनप्रतिनिधि हो। हामी जनप्रतिनिधि 365 दिनै वडामा बसेर सिग्नेचर गरेर बसेर यो वडाको समग्र विकास हुन सक्दैन। हामीले विभिन्न विधामा हिँड्नुपर्छ। कहिलेकाहीँ एक दुईवटा कुराहरू छुट्यो भने, कहिलेकाहीँ गऱ्यो भने सेवा गरिहाल्यो भने त्यसमा जनप्रतिनिधिहरू भनेको जागिर खाएर बसेको होइन। कुनै पनि कुराहरू छुट्न गयो भने एक दिन कहिले एक घन्टा ढिलो हुन गयो भने त्यसमा सेवा गरिहाल्दा पनि मेरो के आग्रह छ भने तपाईँहरूले यो कर्मचारी जस्तो नसोधिदिनु जनप्रतिनिधिलाई। हामी समग्र वडाको हरेक विधामा खानेपानी लगायत बाटो, विद्यालयदेखि लिएर हरेक कृषिदेखि लिएर हरेक कुरामा चाहिँ वडा अध्यक्ष चाहिँ लाग्नुपर्ने भएकोले त्यो सेवा गरिलाई एउटा सिफारिसको लागि, घरबाट सिफारिसको लागि र 4 किला प्रमाणको लागि एकछिन ढिलो भयो भने सेवा गरी रिसाउँदैन, मलाई त्यसमा ढुक्क छु।
अब कतिपयको त अब इम्पोर्टेन्ट हुन्छ कामहरू, मैले आजै गर्नुपर्ने छ, आज जसरी नै भ्याउनु पर्नेछ, तपाईँलाई भेट्नु भएन, तपाईँको साइन अनिवार्य चाहिएको छ, यस्तोमा चाहिँ के गुनासोहरू कतिको आएको छ?
त्यस्तोमा गुनासो आउँछन् अलिअलि, अब त्यो गुनासो त्यसलाई गुनासो मान्दिनँ म। अब उहाँ हामी कहाँबाट आजै जानुपर्छ भनेर जानुहुन्छ र मालपत्र नापीमा अन्त गएर अरू अरू सरकारी निकायमा गएर 5 दिनसम्म अड्केर बसिरहेको हामीले देखेका छौँ। त्यसले गर्दा धेरै त्यसमा लागि बुट्टा भरिरहनु पर्ने जस्तो जरुरत लाग्दैन मलाई।
भनेपछि त्यस्तो आवश्यक लागेन।
जनप्रतिनिधिहरू इमान्दार हुने हो, जनताप्रति उत्तरदायित्व हुने हो, विकास गर्ने हो र अरू अरू त्यो झिना मसिना कुरामा जनप्रतिनिधि अल्झिने होइन।
अब विकासकै काममा जोड्नु पर्दाखेरि अब हाम्रो बन्द सत्रको बेलामा विकासको कार्यलाई अगाडि बढाइरहेको हुन्छ, बजेट खनाउने कार्य त्यतिखेर अलिक तीव्र भएको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो बेला के यसलाई चाहिँ कसरी हानिर परेको छ कि छैन यो बेला?
होइन, त्यो तपाईँहरूले भने हामी यो 14 वडा नगरमा प्रथम भएको वडा हो कार्य सम्पादनमा। यसपालि पनि हाम्रो चैतमै सबै कुरा, सबै विकास बजेटहरू चैत वैशाखमै हामीले सिद्ध्याएर पठाएका थियौँ र हामी वडामा काम गर्ने कार्य सम्पादनमा उत्कृष्ट वडा हो। हामी पहिला पनि प्राइज पाइसकेको वडा र यसपालि पनि सबैभन्दा पहिला नै हामीले कार्य सम्पादन गऱ्यौँ। प्राविधिक त्रुटिले गर्दा हामी प्रथम हुनलाई नसकेको होला, तर कार्य सम्पादनमा हामी प्रथमै छौँ र यो 14 नम्बर वडामा कुनै पनि कुरा एङ्गलमा हामी यो वडा पछि परेका छैनौँ।
अब त्यसै विकासमै भन्नुपर्दाखेरि अब यो असार साउनमा बजेट विनियोजन भएको हुन्छ र विकास पनि त्यतिखेर गर्नुपर्ने भन्ने एउटा धारणा पनि रहेको छ। बाटोको सन्दर्भमा, कुलोको सन्दर्भमा बनाउनु पर्दाखेरि त्यतिखेर पानी आइरहेको हुन्छ, भलबाढीले बगाउने सम्भावना रहेको छ। त्यस्तोमा चाहिँ के गर्नुहुन्छ?
होइन, तपाईँलाई यो भ्रम परेछ। वैशाख असारमा चाहिँ बजेट खनाउने भन्ने कुरा त्यो तपाईँलाई भ्रम परेछ। हामी असारमा बजेट विनियोजन गर्छौँ। भदौ असोजदेखि नै हामी दर रेट, जिल्ला दर रेट आएपछि हामी कार्य सुरु गर्छौँ र त्यो सरकारी त्यो ठुल्ठुलो केन्द्रीय सरकार प्रदेश सरकारले त्यसो गर्ला, स्थानीय सरकारले हामी अब भदौदेखि काम सुरु गऱ्यौँ भने हामी चैत वैशाखमा त हामी कामै सबै सम्पन्न गर्छौँ भने असारमा कहाँ तपाईँको छर्ने कुरै आउँदैन।
असारमा भनेपछि तपाईँहरूले गर्नुभएको छैन, त्यसलाई तपाईँहरूले मिलाएर गरिरहनु भएको छ।
छैन, हामी असारमा त अहिले बजेट गएर अब तपाईँको अहिलेसम्म किताबै आएको छैन भनेपछि तपाईँले असारमा कहाँ काम हुन्छ? आज भदौ लागिसक्यो, अब भदौपछि अब हामी काम सुरु गर्छौँ भनेदेखि तपाईँले असार कहाँ देख्नुभयो? असारमा कामै हुँदैन। असारमा त के गर्छ भने ठेक्कामा लगाइसकेको ठेक्कापट्टामा लगाइसकेका योजनाहरू, केन्द्रीय बजेट प्रदेशको बजेटहरू चाहिँ त्यहाँ उमा के अरे असारमा गर्ने यो प्रविधि भएको भएर समग्रलाई एउटै तराजुमा हालेर जोख्न मिलेन र हाम्रो काम त चैत वैशाखमै सम्पन्न हुन्छ, सम्पन्न हुन्छ हाम्रो।
चैत वैशाखमै सम्पन्न हुन्छ भनेपछि तपाईँहरूले राम्रो काम गर्नुभइरहेको रहेछ भन्नु बुझ्नु पऱ्यो।
हामी अब कार्य सम्पादनमा हामी उत्कृष्टै छौँ।
हजुर। अनि यसै गरी अब वडामा न्यायिक समिति पनि राखिएको हुन्छ। न्यायिक समिति अब वडामा आएको समस्याहरू न्यायिक समितिले यहीँनिर मिलाउने गरेको छन् कि अब यो नगरसम्म पुग्ने गरेको छ, के छ यसको लागि चाहिँ?
होइन, 14 नम्बर वडाको हकमा हामी अहिले भर्खरै मेलमिलाप केन्द्र, अहिले न्यायिक समिति भन्यो भने मेलमिलाप केन्द्र आएको छ, संयोजक आउनु भएको छ, यहाँ मेलमिलापको साथीहरू आउनु भएको छ। र तर 14 नम्बर वडाको तपाईँले हेर्न सक्नुहुन्छ नगरपालिकामा एउटा पनि केसहरू गएको छैन। सबै हामी वडामै जसरी हुन्छ हामी वडामै मिलाउने र वडामा मिलाउन नसकेका केसहरू अब अदालतै जानुपर्ने केसहरू एक दुईवटा गएको होला, नत्र भने समग्र हामी वडामै यो केसहरू रफादफा गर्ने गरेका छौँ।
उत्कृष्ट वडाको लागि हजुरको योगदान रहिरहेको छ।
हामी एकदम लागिरहेछौँ र अब यो प्राविधिक त्रुटि हुन आफ्नो ठाउँमा छ, कार्य सम्पादनमा हामी सधैँ उत्कृष्ट हुन्छौँ।
हस्, र अन्तिममा म भन्न चाहन्छु कि हामीले हजुरलाई प्रश्न सोध्नलाई त्रुटि गरेको र हजुरलाई म वडावासीलाई म केही भन्न चाहन्छु वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भनी हाम्रो रेडियो मार्फत हजुरले भन्न चाहन्छु।
होइन, म समग्र वडावासीमा हात जोडेर नमस्कार गर्छु र सम्पूर्ण विकासका कामहरूमा तपाईँहरूको सकारात्मक सोचाइले साथले वडामा आउनुहोस्। हामी सकारात्मक सोचाइ आएर लिएर आउनुभयो भने हामी कुनै पनि वडावासीलाई निराशा बनाउने छैनौँ र वडाको विकास गर्नलाई म एक्लै वडा अध्यक्ष मेरा सदस्यहरूले मात्रै पुग्दैन, सम्पूर्ण जनता एक भएर चाहिँ वडालाई उत्कृष्ट बनाउन लागौँ, यही छ मेरो आग्रह।
हस् त अन्तिममा हामीले हेटौँडा 14 का वडा अध्यक्ष दिपक खड्काज्यूसँग कुराकानी गरिसकेका छौँ र उहाँको भनाइहरू हजुरहरूलाई के कस्ता लाग्यो हाम्रो फेसबुक पेज मार्फत कमेन्टमा जानकारी दिन सक्नुहुन्छ। म अम्बिका बस्नेत बिदा हुन चाहन्छु। नमस्ते।